भोक लाग्दाखेरि सबैभन्दा पहिला हामी चाहिँ नेपालमा चाहिँ मैले रेस्टुरेन्टमा जाँदाखेरि अब त्यो सबैले भन्छन् होइन, मेनु मगाएर चाहिँ मोमो चाउमिन हेरिन्छ कि जति सबै मेनु पढ्ने हो पहिला सुरु होइन, सबै पढ्ने, पढिसकेपछि नि लास्टमा मोमो चाउमिन। तर पढ्दाखेरि हामीले के गर्छौँ, यस्तो दाहिने आँखाले ट्याक्क लाएर रेट पनि हेरिरहेको हुन्छौँ होइन, र आफूलाई पाइक पर्ने खाजा हामीले मगाउँछौँ, त्यो हो मोमो चाउमिन। तर यहाँ चाहिँ अब दुबईमा चाहिँ यतिखेर म दुबईमा छु, पछाडि double decker bus station देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ के छ भन्दाखेरि केही नयाँ खाऊँ न त, फेरि त्यहाँ माथि म परेँ भेजिटेरियन होइन, भेजिटेरियनको लागि अब बाहिर त बहुतै गाह्रो रहेछ होइन, मैले पर्सनल्ली फिल गरेँ यो कुरा। र केही नयाँ खाऊँ न त भनेर टक्क लाएर भेजिटेरियन रेस्टुरेन्ट यताउता भनेर सर्च गरेँ। डोसा खान मन लाग्यो, इन्डियन डोसा। त्यसपछि डोसा खानलाई मैले टक्क लाएर सर्च गरेको, म बस्ने ठाउँबाट आधा किलोमिटरको डिस्टेन्समा ब्लिङ्क गऱ्यो गुगल म्यापमा होइन। र त्यसै गरी म अहिले चाहिँ डोसा खानलाई चाहिँ यो मद्रास क्याफे ट्याक्क लाएर जुन ब्लिङ्क गऱ्यो, यो मद्रास क्याफे तपाईँले देख्न सक्नुहुन्छ। म मद्रास क्याफेमा आएको छु। यो चाहिँ अब मद्रास क्याफे चाहिँ साँच्चीकै तपाईँको चाहिँ इन्डियाको मद्रास होइन, साउथ इन्डियन डिस हो डोसा। सो डोसा खानको लागि म अब यहाँबाट पस्दैछु भित्र है। र मोमो चाउमिन बाहेक पनि केही खाजाहरू छ। Thank you है। ओके, हेलो, नमस्ते। र म प्रवेश गरिसकेँ अहिले डोसाको लागि। यहाँ दाइले डोसा पनि लिएर जाँदै हुनुहुन्छ होइन। र म त्यहाँ कुनामा बस्छु, किनभने फेरि यो दुबईमा चाहिँ कस्तो छ भने सबैको भिडियो खिच्न त्यति एलाउड छैन। सो म चाहिँ अब डोसा खाने ठाउँमा यो तपाईँले स्पेस देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ म बसिसकेँ। अब यहाँको मेनु म हेर्छु सबैभन्दा पहिला मेनु। ओके, र मेनु हेरिसकेपछि अनि बल्ल म मेरो ताल पनि त्यही होला, खाने त डोसै भनेर आएको छु। क्यामेरा हल्का एडजस्ट गर्छु। सो र मेनु हेरिसकेपछि मैले नि खाने डोसै होला। सो त्यही भएर अब हेरौँ है। र साउथ इन्डियन डोसा यो चाहिँ इन्डियामा चाहिँ त्यहाँमाथि साउथमा चाहिँ एकदमै फेमस छ यो। र नरिवलको चटनी, यहाँ नरिवलको चटनीको नि भेराइटी छ होइन। र मैले जहाँसम्म यो रेस्टुरेन्टको बारेमा थोरै खुदल बुदल गर्दाखेरि एकजना हाम्रो दाई पनि हुनुहुन्छ यहाँनिर, नेपाली दाई। यहाँ मेनु देख्न सक्नुहुन्छ है, र तपाईँले मेनु हेर्न सक्नुहुन्छ। अब यहाँनिर अब यतापट्टि रेट छ तपाईँको, अरबिकमा पनि लेखिएको छ, इङ्ग्लिसमा पनि लेखिएको छ, बिचमा रेट लेखिएको छ। र म चाहिँ अब मगाउन चाहिँ डोसै मगाउँछु। सो प्लेन डोसा दाजु, ओके, एउटा प्लेन डोसा पहिला सुरु होइन सबभन्दा पहिला।
अगाडि आउनु न, यहाँ
ओके, म ओके ओके हुन्छ हुन्छ। सो thank you. Okay, र म चाहिँ कता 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 बसौँ?
यहाँ खोइ हेर्नुपर्छ।
ओके हुन्छ है। र हाम्रो दाइ हुनुहुन्छ यहाँ, नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ, के पन्त उहाँको?
मेरो चाहिँ देवराज पन्त।
देवराज पन्त है, देवराज पन्त हुनुहुन्छ हाम्रो।
म चाहिँ यहाँ लगभग सर्भिसमा हो।
ओके, हाम्रो घर छेउमै उहाँको पनि घर रूपन्देही जिल्लामा, यहाँ चाहिँ सर्भिसमा हुनुहुन्छ दाइ। कति वर्ष भयो दाइ यहाँ?
म लगभग 10 वर्ष भयो।
ओके, आज म चाहिँ भेजिटेरियन, त्यहाँ माथि नेपालमा त मोमो चाउमिन मात्रै होइन, मैले अघि नै पनि कुरा गरिहालेँ। र डोसा खानलाई स्पेसल्ली सबैभन्दा पहिला यहाँ गुगलबाटै सर्च गरेर आएको कि यहाँ लिङ्क गऱ्यो भेजिटेरियन रेस्टुरेन्ट भनेर।
यो एरियामा यो मद्रास रेस्टुरेन्ट भनेको साउथ इन्डियन रेस्टुरेन्टको लगभग यो एरियामा यही मात्रै होला अरू चाहिँ। र यहाँहरूको स्पेसल डोसा, मेन भनेको डोसा, इडली, बडा सबै स्पेसल यही हो।
Okay, thank you thank you. Okay,
अरू त्यसको अलावा North Indian, South Indian, Punjabi, tandoor सबै पाइन्छ।
एकदम एकदम। ल आज चाहिँ म डोसै, त्यहाँ डोसा पनि लिएर जानुभएको छ होइन, डोसै म चाख्छु। यो प्लेन डोसा गरिदिनु मजाले होइन, प्लेन डोसा अब ठुलो सानो केमा गर्ने हो, तपाईँले मजाले एउटा प्लेन डोसा मजाले मगाइदिनु है।
ल बस्नु सर।
Okay, thank you. र अब मेरो प्लेन डोसा आउँदैछ यहाँनिर। डोसाको पनि भिडियो तपाईँहरूलाई देखाउँछु, पहिला कुर्सी एडजस्ट गर्नु पऱ्यो। सो मजा छ अब होइन, अब टक्क लाएर ग्लास राखिएको छ, टिस्यु राखिएको छ, यहाँ आजको स्पेसल के के छ यो राखिएको छ होइन, बिरयानी यताउता। र यो तपाईँको चाहिँ यो माथि देख्न सक्नुहुन्छ, यसले यो लाइट, निलो लाइटको काम के हो भनेर सोच्थेँ कि म, यो मलहरूमा नि राखिन्छ यहाँनिर होइन। सो यो निलो लाइटको काम चाहिँ त्यो मच्छर लामखुट्टे झिँगा नलागोस् भनेर हामीले नेपालमा चाहिँ प्लास्टिकमा, त्यो ट्रान्सपेरेन्ट प्लास्टिकमा चाहिँ पानी राखेर गर्छौँ होइन। त्यसको पनि अब के होला रिजन, अब झिँगाले आफूलाई ठुलो देख्छ अरे त्यो पानीमा, त्यस पछाडि चाहिँ अनि चाहिँ खाना त्यहाँ आउन्न झिँगा भन्ने डराएर भन्ने पनि छ होइन। र यहाँ सेकको फोटो पनि देख्न सक्छौँ हामीले, दुबईको सेक होइन। यो प्रायः नेपाली रेस्टुरेन्टहरूमा अथवा प्रायः यहाँको रेस्टुरेन्ट अफिस हरेक ठाउँमा दुबईको सेकको फोटो राखिन्छ, त्यो राम्रो कुरा हो। नेपालमा नि राजाको राख्ने गरौँ, प्रधानमन्त्रीको त कसले राख्छ र होइन। र सानो एरिया, ठिक एरिया, एकदम दामी एरियामा यो ठाउँ देख्न सकिन्छ। जस्तै ह्यान्ड वास छ, यो चाहिँ किचन एरिया छ। दाइले सुप लिएर आउनुभयो यहाँ यतिखेर है, यो स्पेसल छ सुप।
यहाँ चाहिँ सुप पाइन्छ ल।
ओके, यो सुप चाहिँ एकदमै जाडोमा खान मिल्ने एकदम दामी टाइपको हुन्छ होइन। यसमा चाहिँ अब तल मसरुम, बन्दा, गाजर सबै कुराको हुन्छ नि, एकदम पिरो टक्क रनक्क तताउने ब्ल्याक पेपर मरिच हालेर चाहिँ एकदम दामी बनाइएको हुन्छ यो सुप होइन। र यो सुप खानुपर्छ पहिला। र आज साँच्चै दुबईमा बाहिर पानी पनि परिरहेछ है, र एकदम पानी परिरहेछ, यो राम्रो छ। अब 2-3 दिन अझै पानी पर्छ दुबईमा, मौसम बदलिन सक्छ भनेर न्युज पनि आइसकेको छ यहाँको मिडियाहरूमा। र जे होस्, अब म पहिला यो सुप खान्छु। ओके, यो सुप चट्ट लगाएर सही छ होइन, रनक्कै हुन्छ कि यो पहिलो सुपमा। यसलाई अझ आत्तिएर यदि यसको टेस्ट थाहा छैन भने आत्तिएर हामीले चाहिँ खायौँ र सडनली निल्न खोज्दाखेरि त्यो कहिलेकाहीँ सर्किन्छ नि, मतलब त्यो टाइपको फिल गराउँछ कि यसले। म फर्स्ट टाइम परेको थिएँ यो चाहिँ यो सुप खाँदाखेरि, र यो अहिले चाहिँ मलाई यो सुपको बारेमा एकदम जानकारी छ होइन। त्यही भएर म एकदम पहिला चनाखो भएर खान्छु होइन। त्यस पछाडि चाहिँ यो सुप चाहिँ त्यस्तो अनि दिमागमा बसिसके पछाडि चाहिँ अर्कोचोटिदेखि त्यो सर्किने ओर्ने चाहिँ हुँदैन। एक दुईचोटि चाहिँ, तर टेस्ट एकदम दामी छ, स्पाइसी छ। यो पिरो चाहिँ ब्ल्याक पेपरको हुनसक्छ जहाँसम्म मैले, मरिचको पिरो हो यो, खुर्सानीको पिरो होइन। अरू बाँकी चाहिँ मसलाहरू यसमा गाजरहरू, बन्दाहरू सबै कुराहरू राखिएको छ। सो एकदमै दामी छ। यो सुप भ्याइयो, हेर्न सक्नुहुन्छ, मजा आयो। जाडोमा एकदमै दामी रनक्क पारेर तताउँछ कि यो सुपले, यसको खासियत चाहिँ त्यही नै हो। अब मेनुको बारेमा मैले अघि नै भनिहालेँ, इङ्ग्लिसमा यतापट्टि, यतापट्टि अरबिकमा र बिचमा रेट। नर्थ इन्डियन होइन मिल्सहरू पनि तपाईँको आइटमहरू धेरै छ, तर अघि नै हाम्रो पन्त दाइले भने जस्तो डोसा, स्पेसल्ली यहाँ चाहिँ डोसा। र यो चाहिँ बिहिबार बेलुका, शुक्रबार बेलुका, शनिबार बेलुका, किनभने शुक्रबार छुट्टी हुन्छ दुबईमा, अनि बिहिबार बेलुकैदेखि मान्छेहरू चाहिँ भोलि छुट्टी छ के अरे भने जस्तो हाम्रो शुक्रबार फ्राइडे नाइट या भने जस्तो चाहिँ यहाँ पनि अब बिहिबार बेलुका भने जस्तो एउटा। र यहाँ चाहिँ बिहिबार चाहिँ विकेन्डको टाइममा रातिको 1 बजेसम्म मार्केट पुरै खुल्छ। अरू बेला चाहिँ नर्मल्ली 12 बजेसम्म यहाँको मार्केट खुल्छ। र अहिले चाहिँ आज चाहिँ 1 बजेसम्म खुल्छ। यो बिहिबार, शुक्रबार र शनिबार चाहिँ एक बजेसम्म खुल्छ कि। अब यो सुपको सही छ टेस्ट। र अब मेरो डोसा आउँदैछ सायद, मेरो डोसा एकदम thank you है, डोसा आइसकेको छ।
डोसा हजुरले अर्डर गरेको डोसा प्लेन डोसा हो।
ओके दाजु, डोसा मेरो है। यहाँ डोसामा 3 थरी चटनी छ। अब यो चटनीको बारेमा दाइले मलाई भन्नुहुन्छ है। यो एउटा ग्रिन कलरको चटनी छ, त्यसपछि यो एउटा व्हाइट कलरको चटनी छ, यो एउटा चाहिँ येल्लो येल्लो कस्तो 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 कलरको चटनी छ। दाजु मलाई यो चटनीको बारेमा बताउनु पर्यो दाजुले।
यो चटनी चाहिँ
चटनी भनेको यो भनेको धनियाँको चटनी हो। यसमा बनाउँदाखेरि धनियाँ मेन भनेको धनियाँ हुन्छ, हल्का अनियन गार्लिक मिक्स गरेको हुन्छ।
हजुर हजुर, ओके। अनि यो चाहिँ दाजु साम्बर,
अनि यो साम्बर भयो, हाम्रो साउथ इन्डियनको मेन डिस साम्बर भन्दा अरू चटनी र साम्बरै हो।
जस्तै अरू ठाउँमा रायता भयो जस्तो टाइपको।
त्यो भनेको त नर्थ इन्डियनमा हुन्छ नि सर।
ए ओके। यो चाहिँ
यो भनेको कोकोनटको चटनी, यसलाई नरिवलको चटनी हो।
सिधै यसमा कोकोनट मात्रै। हजुर,
यसमा हल्का ग्रिन चिल्ली र कोकोनट मिसाएर बनाएको हुन्छ।
ओके। यो चाहिँ
अनि यो अनियन टमाटरको चटनी, यसलाई कारो चटनी भन्छन् यहाँ, स्पाइसी चटनी।
ए ओके। ए दाजुले मलाई मेरो डोसाको बारेमा सब जानकारी गराइसक्नुभयो। डोसा लगभग एक हातभन्दा बढी लामो छ यो डोसा। र अब
यो प्लेन डोसा हो। अझै ठुलो डोसाहरू घी रोस्ट हुन्छ, पेपर रोस्ट हुन्छ, अनि अरू स्पेसल डोसाहरू हुन्छ।
हजुर,
अनि सानो गोलवाला डोसा, सेट डोसा भन्ने पनि हुन्छ।
गोलो डोसा त्यसलाई चाहिँ कसरी लिएर आइन्छ? मजाले त्यो समोसा जस्तो?
त्यो सेम होइन, सेम यही प्लेटमै हुन्छ।
ए एउटा त्यो समोसा जस्तो बनाएर चुच्चो बनाएर लिएर आउने डोसा हुन्छ, क्याप डोसा।
त्यो चाहिँ राउन्डवाला हुन्छ, त्यो क्याप डोसा भन्ने हुन्छ, Angle cap dosa, rocket dosa पनि भनिन्छ त्यसलाई।
okay okay, त्यो डोसा पनि हामी साट्छौँ एक दिन। र ओके दाजु, thank you डोसाको बारेमा।
ल ल हजुर हजुर,
अब यो म डोसा अब यो एक हातभन्दा बढी लामो डोसा भ्याउनु छ पहिला मलाई है।
ल डोसा खानुहोस्, हाम्रो अलिक हेल्थी फुड हुन्छ।
ओके ओके, thank you दाजु। ओके, यो मेरो डोसा आइसक्यो होइन। डोसासँग सेल्फी पनि खिच्नु पऱ्यो एउटा। ओके, यो डोसा मेरो चाहिँ रेडी भइसकेको छ होइन। अब यो डोसा चाहिँ यो यत्रो लामो छ डोसा, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर होइन। मैले अघि नै पनि नापिसकेँ, यो एक हातभन्दा बढी लामो छ तपाईँको, मेरो हातले पनि होइन, एक हात प्लस एक भित्ता यो डोसा चाहिँ होइन। र यो डोसा अब यसको चाहिँ मैले यो इन्डियामा चाहिँ मजाले खाएको छु। इन्डिया भिजिट गर्दाखेरि म तामिलनाडु, आन्ध्र प्रदेश, बेङ्गलुरु होइन, यो कन्याकुमारी, कर्नाटक जाँदाखेरि चाहिँ भनौँ न त्यो एरिया म घुम्दाखेरि चाहिँ एक वर्ष अगाडिको कुरा हो, मैले एकदमै त्यो दिनदिनै डोसा खान्थेँ। त्यो मलाई पुरै एक किसिमको नसा भइसकेको थियो डोसा। र आज दुबईमा म डोसा खान आइरहेको छु यहाँनिर। ओके, र मलाई मनपर्ने चटनी चाहिँ यो ग्रिन कलरको, अघि नै भनिहाल्नुभयो दाइले, यसमा धनियाँ, नरिवल, ओनियन, गार्लिक, प्याज, लसुन होइन। र यो फर्स्ट बाइट मेरो तर्फबाट दामी। र नरिवलको चटनी सेकेन्ड बाइट मेरो चाहिँ नरिवलको चटनीसँग। यसमा चाहिँ नरिवलको चटनी, ग्रिन चिल्ली र यो सर्स्यु पनि छ, तोरी फुर्याएको होला त्यो ग्रिन चिल्ली युज गर्दाखेरि। र यो तोरी फुर्याएर यो सेकेन्ड बाइट। तर अहिलेसम्म चाहिँ यो धनियाँवाला चाहिँ टेस्ट दामी छ। त्यसपछि यो येल्लो कलरको चटनी, येल्लो भन्ने कि के भन्ने यसलाई, यसमा चाहिँ यो चाहिँ ओनियन गार्लिक जहाँसम्म लाग्छ मलाई योसँग फर्सी पनि छ कि यसो हेर्दाखेरि। र यो टेस्ट गर्छु म। यो साम्बर, यो चाहिँ साउथ इन्डियन मुभीमा नि साम्बर बहुत सुनिन्थ्यो। अल्लु अर्जुनको एउटा मुभी थियो, त्यो गणेशा नाम थियो त्यसमा, एमएलएलाई पनि मन पराउने हुन्छ, उता अर्को बुढाबुढीको राकुल प्रीतलाई पनि मन पराउने हुन्छ। त्यसमा पनि एउटा त्यो साम्बरवाला साम्बर, मलाई चाहिँ साम्बर ठिकै लाग्छ। यो ग्रिन चटनीसँगको चाहिँ मलाई बहुत मन पर्यो। सो म यो डोसा पहिला यो म डोसा खान्छु अब। स्पेसल्ली मैले मेरो डोसा भ्याइसकेँ, दामी। यो साम्बर मैले भ्याउन सकिनँ होइन, र अलिअलि पिरो पनि लाग्यो तर मजा पनि आयो। र यो चटनी अलिकति मलाई गाह्रो पऱ्यो भ्याउन। सेतो चटनी नरिवलको ठिकै लाग्छ, तर ग्रिन चटनी मैले सबै नै भ्याएँ, किनभने धनियाँको स्वाद जहाँसम्म लाग्छ मलाई त्यो पुदिना अब यहाँ के भन्छन् होइन, त्यो मलाई आइडिया भएन, तर पुदिनाको सब्जी पनि मैले त्यो पुदिना सब्जी भन्न आएछ, सरी चटनी, रोटी खाए जस्तो फिल गरेँ होला मैले होइन। र यो पुदिना धनियाँ हालेको नरिवलको चटनी सबभन्दा बेस्ट, दामी। र यो नरिवलको चटनी त्यो पनि दामी डोसासँग, साउथ इन्डियन। र यो अलिअलि पहेँलो चटनी चाहिँ मैले थोरै टेस्ट गरेँ, खाँदै खाइनँ भन्ने होइन। साम्बर पनि मैले खाएँ तर पिरो। सो एकदम दामी मजा लाग्यो आजको डोसा होइन। र म अब यहाँको चिजहरू पिरोले गर्दा मात्रै हो, नत्र खासै। ओके, सो अब यहाँबाट अब म निस्किन्छु। यहाँको म रेट लिस्ट तपाईँलाई देखाउन चाहन्छु। जस्तै यहाँनिर यो मैले खाएको प्लेन डोसाको रेट तपाईँलाई
यो नेपाली काउन्टरमा लगभग लगभग 200को हाराहारी हुन्छ।
ओके
अहिले रेट राम्रो छ।
6 तिया 18, 6 तिया 18 सिधै 180 आयो यो हिसाबले। त्यसपछि तपाईँको 25 पिल्स भने 25 तिया 75 भनेपछि 7 रुपियाँ 50 पैसा भनेपछि तपाईँको
7 रुपियाँ लगभग अलि
188 भनौँ न, 87 प्लस तपाईँको
अहिले त 31 प्लस छ नि त रेट। त्यसो हुँदाखेरि अलि लगभग 190को आसपास हुन्छ।
190को आसपासमा तपाईँको अहिलेको मेरो यो मद्रास क्याफेको रेस्टुरेन्टको बिल चाहिँ होइन, न्यू अल खान ब्रिजनिर चाहिँ मद्रास क्याफे अलवादा स्ट्रिटमा दुबई सार्जामा। र म यो बिल पे आउट गरेर अब यहाँबाट निस्किन्छु। पहिला म बिल पे आउट गर्छु। र यहाँको तपाईँको पैसाको पनि तपाईँले जस्तै दिराम जस्तै मैले पे गर्नुपर्ने यो चाहिँ ओके हुन्छ ओके, यो चाहिँ 5 दिराम, तपाईँको चाहिँ यो 5 दिराम।
यसलाई निकाल्नु सर है।
त्यस पछाडि ओके यो पनि 5 दिराम। तर मसँग कोइन छ जहाँसम्म लाग्छ, यहाँको दुबईको कोइन पनि युज हुन्छ। जस्तै यो 1 दिराम, त्यसपछि 25 भनेपछि तपाईँको चाहिँ यो 50 पिल्स, यसलाई चाहिँ अब 50 पिल्स जस्तै पैसा रुपियाँ भने जस्तो दिराम र पिल्स चाहिँ दिराम र पिल्स हुन्छ। यो चाहिँ 1 दिराम भयो। अब अनि यो चाहिँ 50 पिल्स भयो। र यो चाहिँ ठ्याक्कै मैले लगभग बाँकी यो चाहिँ यहाँको दुबईको पैसा हो। मसँग 20को नोट छ, 5को नोट। ओके दाजु, अब यहाँबाट हामी निस्किन्छौँ होइन। Thank you,
आउनुभयो यहाँ खाना खाएर खाना खानुभयो, त्यसको लागि धन्यवाद।
एकदम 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 खुसी लाग्यो, एकदम एकदम thank you thank you thank you.
फेरि फेरि पनि आउँदै गर्नुहोस्, हाम्रो हेल्दी फुड छ।
ल है, ओके दाजु, ओके ओके सरजी, निकलते हैं हम। ओके ओके, मद्रास क्याफेबाट म बाहिर निस्किँदैछु। यतिखेर दुबईमा पानी परिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ, टिक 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 टिक। दुबईमा पानी पर्नु भनेको चाहिँ एकदमै खतरा कुरो हो यो चाहिँ। सिमसिम सिमसिम पानी परिरहेछ, गाडीहरू देख्न सक्नुहुन्छ। मद्रास क्याफेबाट अब म बाहिर निस्किँदैछु म मेरो बस्ने ठाउँतिर, किनभने मैले गुगलमा सर्च गर्दाखेरि तपाईँको चाहिँ बस्ने ठाउँबाट 500 मिटर, आधा किलोमिटरको डिस्टेन्स देखाएको थियो होइन। सो त्यो डिस्टेन्स म चाहिँ अब पानीमा हल्का भिज्दै होइन, मजा आइरहेछ। जे होस् अलवादा स्ट्रिट पानीमा भिज्दै भिज्दै, गर्मी ठाउँ हो तर आजभोलि चाहिँ चिसो छ। नेपालमा त अत्याधिकै चिसो छ, चन्द्रगिरीमा अस्ति हिउँ पनि पर्यो। र यहाँबाट चाहिँ अब म चाहिँ अगाडि बढ्दैछु म बस्ने ठाउँतिर। र तपाईँले बस स्टेसन देख्न सक्नुहुन्छ त्यो होइन। र यो चाहिँ अलवादा स्ट्रिटको त्यो हाइवे भयो। योभन्दा अगाडि यो चाहिँ अलवादा स्ट्रिट, यो रोडको नाम पनि अर्को के छ, त्योभन्दा अगाडि उतापट्टि तपाईँको किङ फेजल रोड छ, यता अब्दुल नसिर के रोड छ। यहाँ त रोडै रोडको नाम, त्यही पनि दुबईको सबैभन्दा खतरा चाहिँ रोड तपाईँको शेख जायद रोड, जहाँ चाहिँ दुबईको शेखको नाममा चाहिँ शेख जायद रोड तपाईँले देख्न सक्नुहुन्छ, एक्सप्रेस हाइवे त्यो दुबईदेखि अबुधाबीसम्मको। यो युएईको राजधानी अबुधाबी र दुबई पनि एउटा स्टेट हो। यहाँ चाहिँ 7वटा स्टेट होइन, Sharjah, Fujairah, Umm Al Quwain, Ras Al Khaimah, Dubai, Abu Dhabi, के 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 गरेर होइन, यो त्यति धेरै मलाई आइडिया छैन, जे होस् कण्ठ गर्ने चाहिँ प्लानमा छु म अब चाहिँ होइन। अझै मेरो एक महिना दुबईको बसाइ छ र नयाँ नयाँ कुराहरू जस्तै मैले भनिहालेँ हिजो पनि, यहाँनिर हामी चाहिँ गाडी छ भने पनि सजिलै बाटो क्रस गर्न सक्छौँ, किनभने यहाँ पैदल यात्रीलाई एकदमै चाहिँ प्रायोरिटी दिइन्छ। र बच्चाहरूको खेलाउने तपाईँले देखिहाल्नुभयो यहाँनिर होइन। अब म आफूलाई चाहिने डेली युजको लागि चाहिने केही सामानहरू म सुपर मार्केट छिर्छु र त्यहाँ आफूलाई चाहिने जस्तै पेस्ट लिनुपर्ने छ, अनि चिया कफी खान हुन्छ भनेर कफी पनि सकिएको छ। बिहान बिहान ब्ल्याक कफी एकदमै दामी हुन्छ र सुपर मार्केट पनि छिर्छु म अब लगभग लगभग। अनि त्यस पछाडि हामी भिडियोमा कनेक्ट भइरहेछौँ, तपाईँ हेर्दै गर्नुहोस् रमन सुवेदी। र अहिले दुबईको बारेमा म देखाउँछु, किनभने अहिले दुबईमै छु। जे जति मेरो डेली रुटिन हुन्छ तपाईँहरूसँग सेयर गर्छु दुबईको बारेमा। तपाईँ पनि दुबई आउँदाखेरि तपाईँलाई अर्कोचोटिदेखि के छ, कहाँ के कस्तो भन्ने कुराहरू सामान्य रूपमा जानकारी होस्। धेरै तपाईँहरूले देखेको फोटोमा भिडियोमा देखेको दुबई अझै मैले तपाईँहरूलाई देखाएको छैन, त्यो बिस्तार बिस्तार म देखाउँछु। जेन सुपर मार्केटमा छु म। अब म मेरो बेसिक निड म यहाँ किन्छु, त्यही पनि भिडियो एलाउड रहेछ भने म खिच्छु, तर पनि र स्टे ट्युन, सब्सक्राइब गर्नुहोस्, मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। कमेन्टमा मन नपऱ्यो भने नि कमेन्ट गर्नु है, मतलब यो कुरा तेरो ठिक छैन भनेर। So thank you so much यतिन्जेल भिडियो हेरिदिनु भयो। डोसा चाख्ने मन भए तपाईँ पनि आउन सक्नुहुन्छ भन्दै बिदा हुन्छु। नमस्ते।